नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मिस ग्लोबलको नाममा सौन्दर्य प्रतियोगिताको नाममा 8 वर्ष अघि एक किशोरीलाई बलात्कार गरेको अभियोगमा एक पक्राउ। पक्राउ पर्नेमा मनोज पाण्डे। इटहरी उपमहानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका हेमकर्ण पौडेल र उपमेयरमा नेकपा एमालेकी सङ्गीता कुमारी चौधरी विजयी। एमालेका यामकुमार सुब्बा 5018 मतान्तरले पराजित। किराँत राई समुदायले शनिबार धरानको भानुचोकमा साकेला उभौली मनायो। यलम्बर सम्बत 5058को शुभकामना आदान प्रदान। बालिका करणी गरेको अभियोगमा झापामा एक म्यादी प्रहरी पक्राउ। पक्राउ पर्नेमा उदयपुर ताप्लिक गाउँपालिकाका कमल प्रसाद पोखरेल। सरकारले 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरे पनि ठूला अस्पताल भने सञ्चालनमा आउने, बीपी प्रतिष्ठानमा पनि बिदा नहुने। धरानको युएन नवोदय कलेजद्वारा दशक महोत्सव सम्पन्न, विभिन्न क्षेत्रका व्यक्तित्वहरू सम्मानित। परिवर्तनका लागि सामाजिक अभियानले पाक्षिक रूपमा गर्दै आएको सामाजिक स्वास्थ्य क्लिनिकको 16औं संस्करण सम्पन्न, 85 जनाले गरे स्वास्थ्य परीक्षण। र धरान 12 स्थित एम्स कलेजद्वारा कक्षा 12 का विद्यार्थीहरूलाई विदाई। अब समाचार विस्तारमा। मिस ग्लोबलको नाममा सौन्दर्य प्रतियोगिताको नाममा 8 वर्ष अघि एक किशोरीलाई बलात्कार गरेको अभियोग लागेका मनोज पाण्डे पक्राउ परेका छन्। मोडल ग्लोबल भिसाज कन्सल्टेन्सीका सञ्चालक पाण्डेलाई काठमाडौँको स्वयम्भू क्षेत्रबाट प्रहरीले हिजो पक्राउ गरेको हो। पीडित किशोरीले 8 वर्ष अगाडि भएको घटनाका बारेमा सामाजिक सञ्जाल टिकटकमा बारम्बार भिडियो सार्वजनिक गरेपछि उक्त घटनाले संसदमा पनि प्रवेश पाएको थियो। संसदमा प्रवेश पाए लगत्तै घटनाको सत्य तथ्य छानबिन गर्नका लागि सभामुख अग्निप्रसाद सापकोटाले निर्देशन दिनुभएको थियो। अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयका प्रमुख बसन्त कुँवरको नेतृत्वमा बनेको छानबिन समितिले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। किशोरीले आफूलाई आयोजकले सफलताको पार्टी दिन भन्दै बानेश्वर स्थित एभरेस्ट होटलमा बोलाएर बलात्कार गरी फोटो र भिडियो आफूसँग छ भन्दै धम्की दिँदै 6 महिनासम्म बलात्कार गरेको आरोप लगाएकी छन्। इटहरी उपमहानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका हेमकर्ण पौडेल र उपमेयरमा नेकपा एमालेकी सङ्गीता कुमारी चौधरी विजयी भएका छन्। एमालेका यामकुमार सुब्बालाई 5018 मतान्तरले पराजित गर्दै काङ्ग्रेसका पौडेल मेयरमा निर्वाचित भएका हुन्। पौडेलले 33,049 मत ल्याएर विजयी हुँदा सुब्बा 28,031 मत पाएर हारेका छन्। उपमेयरमा सत्ता गठबन्धनका उम्मेद्वार नेकपा एसका केशव कुमार विष्टलाई हराउँदै एमालेकी चौधरी निर्वाचित भएकी छन्। उनले 32,436 मत प्राप्त गरेकी छन्। हारेका विष्टले 18,021 मत प्राप्त गरेका छन्। किराँत राई समुदायले शनिबार धरानको भानुचोकमा साकेला उभौली मनाएको छ। किराँत राई अयक्ष धरान नगर समितिको आयोजनामा यलम्बर सम्बत 5058को शुभकामना सहित उभौली मनाइएको हो। धरानमा प्रत्येक वर्ष उभौलीमा 2 साता कार्यक्रम आयोजना गरिँदै आएको छ। यसपटक पनि विजयपुरको हाङ बुद्धिकर्ण रायको दरबारमा पूजा अर्चना गर्दै कार्यक्रमको सुरुवात गरिएको छ। कार्यक्रमको समापन भने जेठ 14 गते धरान 17 स्थित साकेला पार्कमा प्राकाशा स्तरीय साकेला सिली प्रतियोगिता गर्दै कार्यक्रम समापन गर्ने गरिएको छ। भानुचोकको कार्यक्रममा प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। त्यसक्रममा वडा कार्य समितिहरूले साकेला प्रदर्शनी गरेका थिए। राई समुदायले उभौलीको अवसरमा समय वर्ष राम्रो होस्, अन्नबाली सप्रियोस्, सह बसोस्, अनिकाल नलागोस् र सबै जीवजन्तुमा सुख शान्ति छाओस् भन्दै पूजा गर्दै साकेला सिली प्रदर्शनी गरेका थिए। कृति समाचारमा अब विज्ञापन।
कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान बीचको पुनः मतगणना गरिएको छ। पुनः मतगणना गर्दा नेपाली काङ्ग्रेसका उम्मेद्वार पदम बहादुर लिम्बू 604 मतसहित वडाध्यक्षमा निर्वाचित बनेका छन्। यसअघि पनि उनी नै निर्वाचित भए पनि 18वटा मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएको पाइएपछि विवाद भएको थियो। त्यसक्रममा झडपको स्थिति समेत सिर्जना भएको थियो। लिम्बूका प्रत्याशी माओवादी केन्द्रका विजय लामाले 596 मत प्राप्त गरेका थिए। त्यस्तै एमालेका उम्मेद्वार महाशेर राईले 580 मत प्राप्त गरेका छन्। महिला सदस्यमा एमालेबाट पञ्चमी राई 624 मत, दलित महिला सदस्यमा नेपाली काङ्ग्रेसकी रमा विक 613, खुल्ला सदस्यमा काङ्ग्रेसका देवेन्द्र राई 614 र रामबहादुर राई 657 मत प्राप्त गर्दै निर्वाचित भएका छन्। बालिका करणी गरेको अभियोगमा झापामा एक म्यादी प्रहरी पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरको ताप्ली गाउँपालिका 5 का 30 वर्षीय कमल प्रसाद पोखरेल रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीले उनलाई शुक्रबार झापाको गौरीगञ्ज स्थित वडा नम्बर 2 बाट ड्युटीमा रहेकै अवस्थामा पक्राउ गरेको हो। उनले मंगलबार 14 वर्षीय एक बालिकालाई सोही वडा स्थित गहते जंगलमा लगेर बलात्कार गरेको आरोप छ। पोखरेललाई प्रहरीले उदयपुर पठाएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। उनी स्थानीय तह निर्वाचन 2079मा झापाबाट म्यादी प्रहरी बनेका हुन्। सरकारले 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरे पनि ठूलो अस्पताल भने आइतबार पनि सञ्चालनमा आउने भएको छ। लगातार बिदा हुँदा बिरामीको उपचारमा समस्या हुने भन्दै आइतबार सञ्चालन गर्ने भएका हुन्। काठमाडौँको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल, कान्ति बाल अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल सहित गङ्गालाल हृदय रोग केन्द्र, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल लगायतका ठूला अस्पतालले बिरामीको उपचारलाई मध्यनजर गर्दै आइतबार अस्पताल सञ्चालन गर्ने निर्णय गरेका हुन्। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि आइतबार बन्द नहुने सहायक अस्पताल निर्देशक डाक्टर विकास शाहले बताउनुभयो। जेठ 1 गतेदेखि नै सरकारले बिदा दिएको भए पनि आइतबार पनि अस्पताल सञ्चालनमा आएको छ। धरानको युएन नवोदय कलेजले दशक महोत्सव हिजो धरान 15 स्थित चुम्लुङहिम परिसरमा मनाएको छ। महोत्सवमा विभिन्न क्षेत्रमा योगदान गर्नेहरूलाई सम्मानित गरिएको छ। कार्यक्रममा शिक्षा क्षेत्रमा योगदान गर्ने विनुमान मोते, पर्यटनको क्षेत्रमा वासुदेव बराल, पत्रकारिता क्षेत्रबाट भोजराज श्रेष्ठ, तीर्थ कार्की, शेखरनाथ जोगीलाई दोसल्ला सहितले सम्मानित गरिएको कलेजका प्रमुख डम्बर तुम्पाम्पोले बताउनुभयो। कार्यक्रममा प्रदेश 1 की सामाजिक विकास राज्य मन्त्री विष्णुमाया तुम्बा हाम्फे, कलेजका अध्यक्ष एवं प्रबन्ध निर्देशक ज्ञानेश्वर झा, क्याम्पस प्रमुख तुम्बाम्पोले सम्मानपत्रसहित दुसल्ला ओढाई सम्मानित गरेका थिए। बीएचएम तर्फ चौथो वर्षको परीक्षामा प्रदेश 1 मा प्रथम हुन सफल प्रिजा डागीलाई नगद 25,000 रुपैयाँ सहितले सम्मानित गरिएको छ। त्यस्तै बीएचएम दोस्रो सेमिस्टरमा धरान प्रथम हुन सफल विकल सुनवारलाई नगद 10,000 रुपैयाँ सहितले पुरस्कृत गरिएको छ। त्यस्तै कलेजका विभिन्न विधामा उत्कृष्ट भएका विद्यार्थीहरूलाई पनि अवार्ड वितरण गरिएको थियो। 2068 सालमा स्थापित कलेजमा हाल विज्ञान, शिक्षा, म्यानेजमेन्ट, कम्प्युटर साइन्स सहित बीएचएम अध्ययन भइरहेको छ। त्यसक्रममा विद्यार्थीहरूले नृत्य गायन कार्यक्रम गरी मनोरञ्जन दिलाएका थिए। परिवर्तनका लागि सामाजिक अभियानले पाक्षिक रूपमा गर्दै आएको सामाजिक स्वास्थ्य क्लिनिकको 16औं संस्करण सम्पन्न गरेको छ। 70 वर्षभन्दा माथिका 85 जनाले स्वास्थ्य परीक्षण गरेका थिए। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रशान्त शाहको सहकार्यमा हुँदै आएको परीक्षण यसपटक ताप्लेजुङ सुनसरी सरोकार समाज धरानको सहकार्यमा गरिएको हो। परिवर्तनका लागि सामाजिक अभियानका अध्यक्ष विष्णु बरालले विगत 10 महिनादेखि पाक्षिक रूपमा यो कार्यक्रम सञ्चालन हुँदै आएको बताउनुभयो। उहाँले 70 भन्दा माथिका बुवा आमाहरूलाई स्वास्थ्य परीक्षण गराउन सजिलो होस् भन्ने हेतुले यो कार्यक्रम 10 महिना अघिदेखि सुरु गरेको बताउनुभयो। त्रिभुवन बरालको संयोजकत्वमा आयोजित कार्यक्रममा अभियानका अभियानकर्मी मोहन श्रेष्ठ, वर्षा अग्रवाल, जेनी शाक्य, विजय श्रेष्ठ, हेम ढकाल, निशान नेपालको सहभागिता रहेको थियो।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्टाफ नर्स रमला गुरागाईले रक्तचाप परीक्षण गर्नुभएको थियो। अभियानले मुटु, उच्च रक्तचाप लगायत जाँच गर्दै आएको छ। 9औं संस्करणसम्म धरान मोडल कलेजमा आयोजित यो क्लिनिक वडा वडामा आयोजना गर्ने अभियान अनुरूप धरानको 18, 2, 1, 13, 3 र 12 नम्बर वडामा आयोजना गरिसकेको छ। समाजका अध्यक्ष मेजर दल बहादुर राईले परिवर्तनका लागि सामाजिक अभियानसँग सहकार्य गर्ने अवसर पाएकोमा खुसी व्यक्त गर्नुभयो। धरान 12 स्थित एम्स कलेजले कक्षा 12 का विद्यार्थीहरूलाई विदाई गरेको छ। हिजो शिक्षा सदन हलमा कार्यक्रम गर्दै कक्षा 12 का विज्ञान व्यवस्थापन, शिक्षा तथा मानविकी संकायका विद्यार्थीहरूलाई विदाई गरिएको स्कुलका शिक्षा संयोजक हेमन्त भण्डारीले जानकारी दिनुभयो। त्यस क्रममा विद्यार्थीहरूले नृत्य, गायन तथा विभिन्न मनोरञ्जनात्मक कार्यक्रम गरेका थिए। भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपानेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा कलेजका अध्यक्ष प्रकाश राईको अध्यक्षतामा भएको कार्यक्रममा स्कुलका प्राचार्य मित्र तामाङ, व्यवस्थापन संकाय संयोजक दुर्गा सुवेदी, विज्ञान संकाय संयोजक नेत्र सुवेदी लगायत शिक्षकहरूको उपस्थिति रहेको थियो। कलेजका करिब 350 विद्यार्थीहरूलाई विदाई गरिएको हो। कृति समाचारको अन्तमा पुनः मुख्य मुख्य खबरहरू। मिस ग्लोबलको नाममा सौन्दर्य प्रतियोगिताको नाममा 8 वर्ष अघि एक किशोरीलाई बलात्कार गरेको अभियोगमा एक पक्राउ, पक्राउ पर्नेमा मनोज पाण्डे। इटहरी उपमहानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका हेमकर्ण पौडेल र उपमेयरमा नेकपा एमालेकी सङ्गीता कुमारी चौधरी विजयी। एमालेका याम कुमार सुब्बा 5018 मतान्तरले पराजित। किराँत राई समुदायले शनिबार धरानको भानुचोकमा साकेला उभौली मनायो। यलम्बर सम्बत 5058 को शुभकामना आदान प्रदान। बालिका करणी गरेको अभियोगमा झापामा एक म्यादी प्रहरी पक्राउ, पक्राउ पर्नेमा उदयपुर ताप्लिक गाउँपालिकाका कमल प्रसाद पौडेल। सरकारले 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरे पनि ठूला अस्पताल भने सञ्चालनमा आउने, बीपी प्रतिष्ठानमा पनि बिदा नहुने। धरानको युएन नवोदय कलेजद्वारा दशक महोत्सव सम्पन्न, विभिन्न क्षेत्रका व्यक्तित्वहरू सम्मानित। परिवर्तनका लागि सामाजिक अभियानले पाक्षिक रूपमा गर्दै आएको सामाजिक स्वास्थ्य क्लिनिकको 16औं संस्करण सम्पन्न, 85 जनाले गरे स्वास्थ्य परीक्षण। र धरान 12 स्थित एम्स कलेजद्वारा कक्षा 12 का विद्यार्थीहरूलाई विदाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।